गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन अनि ह्याप्पी भ्यालेन्टाइन्स डे। यहाँहरू सम्पूर्णलाई प्रेम दिवसको धेरै धेरै शुभकामना पनि छ। के छ यहाँहरूको हालखबर? osnepal.com हेर्दै हुनुहुन्छ। osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूमा म प्रजिता नेपालकै सुन्दर नगरी झापाको दमकबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। प्रेम, माया, यो माया कस्तो कस्तो हुन्छ हैन, मैले यहाँलाई भनिरहेको थिएँ। जोडी ढुकुरको कसैले चाहिँ एउटा ढुकुरलाई मारिदियो, ब्याधाले प्याट्ट हानेर चाहिँ हिर्काइदियो अनि छटपटाएर उसको मृत्यु भयो भने अर्को पनि त्यहीँ छटपटाएर मर्छ। त्यो हो प्रेम, त्यो हो माया। अहिले कहाँ भेटिन्छ र त्यस्तो माया, कहाँ हुन्छ र हैन? आज लभको कुरा गरौँ। आज म यहाँलाई लभ स्टोरी नै सुनाउँदैछु। वैवाहिक जीवन, एउटा प्रेम भन्ने बित्तिकै प्रेम जीवन अथवा आजको चाहिँ केटा र केटी बीचको डेट, लभ, त्यो मात्रै होइन हैन। विवाहपछि पनि त प्रेम झन गाढा हुन्छ, प्रगाढ हुन्छ। तपाईँको भ्यालेन्टाइन, तपाईँको श्रीमती, तपाईँको श्रीमान हैन। एउटा गाउँ रहेछ, त्यो गाउँमा एउटी अत्यन्तै सुन्दरी, अत्यन्तै राम्री एउटी महिला रहेछिन्, जसको श्रीमान अलिकति वृद्ध रहेछन् ऊभन्दा र अलि नराम्रा रहेछन्, तर अत्यन्तै धनी रहेछन्। वैवाहिक जीवनमा बाँधिएका थिए उनीहरू। लगभग 5-6 वर्ष अगाडि प्रेम बन्धन, वैवाहिक बन्धनमा बाँधिएका रहेछन्। अनि स्त्री चरित्र दैव जानुन् भनिन्छ होइन, भनाइ पनि छ। ती स्त्री चाहिँ अलिकति चरित्रहीन रहेछन् थोरै। उनलाई गाउँका अलिकति जल्दा बल्दा, अलिकति यौवनले भरिएका होइन, अलिकति उमेरका अलिक राम्रा पुरुषहरू देखेपछि चाहिँ आकर्षित हुँदै रहेछन्। अनि उनीहरूसँग यौन सम्बन्ध गाँच्दै रहेछन्, माया प्रीति गाँच्दै रहेछन्। यसरी श्रीमानसँग लुकी लुकी चाहिँ जाँदै रहेछन् उनी। अनि जाँदै रहेछन्। एक दिन चाहिँ अत्यन्तै राम्रो एउटा युवक गाउँमा आएछ है। अनि गाउँमा आएछ, गाउँमा आइसकेपछि अत्यन्तै राम्रो होइन, उसले पनि त्यो स्त्रीको चरित्र चाहिँ हेरिरहेको रहेछ। अनि उसले भनेछ, हेर मेरो श्रीमान श्रीमतीको मृत्यु भयो केही समय अगाडि, म पनि एकजना एकदमै सुन्दर युवतीको खोजीमा छु, मैले तिमीलाई धेरै दिनदेखि देखिरहेको छु, मलाई तिमी अत्यन्तै राम्री लाग्छ, मनपर्छ, मसँग विवाह गर्छौ भनेर चाहिँ सोधेछ। स्त्री पनि थोरै मुस्कुराएछिन्, भनेछिन्, हुन त म विवाहित हुँ, मेरो विवाह भइसकेको छ, तर मेरो वृद्ध पतिसँग म खुसी छैन, ती मेरा श्रीमानसँग म खुसी छैन, म तिमीसँग विवाह गर्नको लागि राजी छु भनेर चाहिँ भनिछिन्। भनिसकेपछि उक्त जो युवतीले त्यति भनिसकेपछि युवकले ल हिँड न त जाउँ भनेर भन्दाखेरि उसले भनिछिन्, मेरो वृद्ध पतिसँग अत्यन्तै धेरै सम्पत्ति छ, अत्यन्तै धेरै, अत्यन्तै धेरै सम्पत्ति छ, अब ऊ मर्न लागेको छ, त्यो व्यक्तिसँग चाहिँ त्यो पैसाको लागि के खाँचो छ र तिमीसँग म जान्छु, त्यो पैसा पनि सँगै लिएर जाउँ, भोलि बिहान म यहीँ चाहिँ आउँछु, सबै कुराहरू घरको गरगहना पैसा सम्पत्ति चाहिँ सबै लिएर म आउँछु, तिमी मलाई यहीँ पर्ख भनेर चाहिँ भनिछिन् स्त्रीले। अनि भनेपछि पुरुषले पनि ल भनेछन्। र भोलिपल्ट बिहान स्त्रीले सारा कुम्लो कुटुरो बोकेर सम्पत्तिहरू लिएर चाहिँ आइछिन्, उक्त पुरुष भएठाउँमा आइछिन्। अनि उनीहरू दुईजना चाहिँ हिँडेछन्। जाँदै थिए बाटोमा एउटा ठुलो नदी रहेछ, सरी, एउटा ठुलो नदी रहेछ। त्यो नदी चाहिँ I'm sorry, र एकदमै ठुलो नदी रहेछ। त्यो नदी चाहिँ पार गर्नुपर्ने होइन। अनि युवकले भनेछ, हेर यो अत्यन्तै ठुलो नदी छ, तिम्रो यो पोको पतेरो मलाई देऊ, म पहिला यसलाई पारी पुर्याएर आउँछु अनि तिमीलाई लिन आउँछु, सँगै जाउँला भनेछन्। अनि त्यसपछि युवतीले पनि हाँसी हाँसी ल भनेछिन्। युवकले लिएर गयो पारी, युवक आउँछ के को आउँछ, युवक त आउँदै आएन। अब छटपटाउन थाली, बेलुका भए साँझ परेपछि पनि रुन थाली, कराउन थाली, रोएर चाहिँ चिच्याउन थाली। र अन्त्यमा चाहिँ एउटा मान्छेको सहारामा त्यो वृद्ध उसको पति उसलाई लिनको लागि त्यहाँ आयो। र यसो फर्केर हेरेकी थिए, त्यहाँ त उसको पतिलाई सहारा दिने त त्यही युवक रहेछ जोसँग ऊ चाहिँ घर छोडेर भाग्नको लागि अथवा विवाह गर्नको लागि राजी भएर हिँडेकी थिइन्।
उसको श्रीमानको अगाडि आँखा जुदाउन सकिन, ऊ निर्लज्ज भई होइन, एकदमै अब कति लाज लाग्छ, कति अप्ठ्यारो महसुस हुन्छ होइन। अनि त्यो भइसकेपछि चाहिँ उसले चाहिँ त्यो आफ्नो श्रीमानले चाहिँ उसलाई भनेछन्, हेर आजभन्दा 6 वर्ष अगाडि मैले तँलाई विवाह गरेको थिएँ, त्यो समयमा त अत्यन्तै चाहिँ गरिब थिइस्, अनाथ थिइस्, बाटोमा रोइ कराई भोकै बसेकी थिइस्, त्यो समयमा मैले तेरो रूप र यौवनलाई हेरेर होइन, मैले तँलाई हेरेर विवाह गरेको थिएँ। आज म अलिकति बिरामी भएर म थला परेर थोरै वृद्ध हुँदाखेरि तैँले मलाई यो अवस्थामा पुर्याइस्। यो मान्छेहरू कोही होइन, मेरो आफ्नै मान्छे थियो। मैले तेरो चरित्रमा शङ्का लागेर मैले नै तँलाई यो गर्न लगाएको थिएँ, यसलाई यो सबै गर्नको लागि नाटक रचेको थिएँ भनेर भनिसकेपछि ऊ रोई कराई गरेर आफ्नो श्रीमानसँग माफी मागेछिन्। पहिलो श्रीमान पहिलो माया पहिल्यै हुन्छ होइन। अनि श्रीमानले पनि उसलाई माफी दिएर घर लिएर गएछन्। त्यो दिनदेखि उसले श्रीमानको स्याहार सुसार पनि गर्न थालिछि। ऊ पनि निरोगी भएछ, स्वस्थ भएपछि उनीहरूको एउटा सुन्दर सन्तान जन्मेछ अनि आनन्द तरिकाले जीवन व्यतीत गरेछन्। मैले आज भन्न खोजेको स्टोरीबाट यही कुरा हो। तपाईँका श्रीमान कैयौँ विदेश जानु भएको छ, तपाईँको श्रीमती कतै हुनुहुन्छ, तपाईँ एकजना आफ्नो घरको श्रीमान श्रीमती छोडेर धेरैजना परपुरुषसँग सम्बन्ध राख्ने महिलाहरू पनि हुनुहुन्छ र कतिपय पुरुषहरू आफ्नो श्रीमती हुँदाहुँदै दोस्रो श्रीमती भित्र्याउने पुरुषहरू पनि हुनुहुन्छ। प्रेम निश्चल हुन्छ, प्रेममा छलकपटी हुँदैन, प्रेमले प्रेम नै खोज्छ, प्रेम नै समर्पण गर्छ। माया र प्रेममा कपट भयो, विश्वास सृजना भयो भने त्यसले जीवनलाई बर्बाद गरिदिन्छ। खुसी खोज्नको लागि परिवारभित्रै यहाँले प्राप्त गर्न सक्नुहुन्छ। हामी ह्याप्पिनेसको कुरा गर्छौँ, खुसीको कुरा गर्छौँ होइन। खुसी वास्तवमै भन्ने हो भने चाहिँ खुसी तपाईँको घरभित्रै छ, तर तपाईँले याद गर्नुभएको हुँदैन। के भन्छ भने फाइन्ड the right attachment. के तपाईँ धनी बन्न चाहनुभयो भने अत्यन्तै धनी बन्न चाहनुहुन्छ अनि ए पैसा, अब जिन्दगी म भन्ने गर्छु आनन्दले पैसा मात्रै केही होइन, आनन्दले जीवन व्यतीत गर्नुहोस्। त्यो भन्नुभयो भने कामै नगरिकन म चाहिँ ए पैसा मुला के हो र, पैसा किन चाहियो र, म चाहिँ यत्तिकै ठिक छु भन्ने मान्छे, धनी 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 मान्छेले भन्ने मान्छेले पैसै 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 खोज्छ, जिन्दगी देख्दैन। अनि जिन्दगी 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 वा जिन्दगी मात्रै भन्ने मान्छेले पैसा कमाउनै छोडिदिन्छ, उसलाई खान लाउने अभाव हुन थाल्छ, अनि के को जिन्दगी। यो बिचको अवस्थामा बस्नुहोस्, के बिचको ठाउँमा बस्नुहोस्, सम्पत्ति पनि कमाउनुहोस्, जिन्दगीलाई पनि जिउनुहोस्। पैसा पैसा भनेर मान्छे मरिहत्ते गर्नु आवश्यक पनि छैन र जिन्दगी जिन्दगी भनेर पैसै नकमाउनु पनि होइन। दुवैलाई म्यानेजमेन्ट गर्न सक्नु पर्यो, राइट एट्याचमेन्ट यहाँले खोज्न सक्नुपर्छ खुसी खोज्नको लागि। मैले अस्ति नै पनि यहाँलाई भनेको थिएँ कि पराईलाई आफ्नो होइन, आफ्नोलाई आफ्नो बनाइराख्नुहोस् होइन। तपाईँको आफ्नै श्रीमतीलाई टाइम दिनुभयो भने, उनलाई राम्रो राम्रो कपडाहरू किनिदिनु भयो भने अथवा राम्री बनाउने प्रयास गर्नुभयो भने उनी पनि तपाईँले खोजेको एउटा लेडिजमा गुण खोज्नुहुन्छ नि, त्यो तपाईँले आफ्नै श्रीमतीबाट प्राप्त गर्न सक्नुहुन्छ। आफ्नोलाई चाहिँ हेला गर्ने वास्तै नगर्ने, अनि बाहिर बाहिर चाहिँ होइन, बाहिर बाहिर पनि टाइफिटिङ मात्रै हुन्छ कि हजुर, त्यस्तो धेरै एट्याचमेन्ट हुनु आवश्यक छैन। घरमा मायालु हुँदा हुँदै मलाई त्यस्तो लाग्छ। अनि विदेश श्रीमान जानु भएको छ, कति रगत पसिना बेच्न जानु भएको छ, कति पीडा छ त्यहाँ, अनि हेर्नुपर्छ श्रीमतीहरू, ओहो है, साइला दाई कतारको खाडीमा, साइली दिदी नाइलनको साडीमा, मालदाई साउदीको खाडीमा, माइली भाउजू भाडाको गाडीमा, यो पनि एक्स्ट्रा साथीहरूसँग। कति लज्जास्पद छ। हामीले त्यस्तो नगरौँ। मैले सबैलाई भनेको होइन, तर धेरैलाई मैले देखेको छु, देखेको कुराहरू भन्या हो। र त्यही कारणले हुनसक्छ होइन, घर झगडाहरू भइरहेको हुन्छ, पुरुषहरूमा पनि विदेशमा डिप्रेसनहरू भइरहेको हुन्छ। दुवै कुराहरू याद गर्नुपर्छ कि श्रीमतीप्रति पनि वफादार रहनु पर्यो। यहाँ हाम्रो अगाडि अलि अगाडि एकजना दाई होइन, घरमा त्यस्तो राम्रो श्रीमती, कति राम्रो व्यापार व्यवसाय गरेर बसेको मान्छे, घरमा भाँडा माझ्ने केटीलाई चाहिँ, होटलमा भाँडा माझ्न राखेको केटीलाई चाहिँ लिएर विवाह गरिदिनु भयो। लास्टमा त्योसँग नराम्रो भयो, अहिले आफ्नै श्रीमतीसँग आएर बस्नु भएको छ। त्यस्तै अर्को एउटा उदाहरण छ यहाँ, सलुन छ यहाँ एउटा होइन, सलुन अलि राम्रो खालको सलुन, त्यहाँको दाइले चाहिँ आफ्नै स्टाफलाई लिएर चाहिँ हिँडिदिनु भयो। घरमा कति राम्रो श्रीमती छोराछोरी छन् होइन।
अचम्म लाग्छ कि हो। त्यस्तो काम नगर्नुहोस्, तपाईँलाई कहिले पनि ह्याप्पिनेस हुँदैन। त्यो यौवनमा जुन तपाईँ जुन यौवनमा फस्नु भएको छ नि, त्यो क्षणिक मात्र हुन्छ। एक वर्षमा तपाईँलाई सबै कुरा बेकार लाग्न थाल्छ। त्यो समय तपाईँ न घर फर्केर आउन सक्नुहुन्छ न त्यता बस्न सक्नुहुन्छ। दुवै कुरा भनेको मैले, दुवैजना महिला तथा पुरुष दुवैलाई भन्दैछु, कसैको चित्त दुखाउने आवश्यकतै हुँदैन होइन। र खुसी हुनको लागि मैले भने जिन्दगी पनि जिउनुहोस्, पैसा पनि कमाउनुहोस् होइन। अनि अर्को कुरा के हुन्छ भने थ्योरी हुन्छ क्या, एडाप्सन थ्योरी हुन्छ। त्यो भनेको के हो भने तपाईँलाई लट्री पर्यो, अहिले एकदमै धेरै लट्री पर्यो र तपाईँको अर्को साथी 5000 कमाउँछ, भन्नुहोस् त को खुसी हुन्छ? लाखौँको लट्री पर्ने मान्छे खुसी हुन्छ कि 5000 कमाउने मान्छे खुसी हुन्छ? अभियसली 5000 कमाउने मान्छे खुसी हुन्छ, किनकि लट्री पर्छ एक्कासी हुन्छ, अहिले हुन्छ होइन, अहिले हुन्छ, आज खुसी दिन्छ भोलि खुसी दिन्छ, त्यो त्यत्तिकै युटिलाइज हुँदैन। र त्यो 5000 कमाउनेले आफ्नो परिवार पनि पाल्छ, आफ्नो जिन्दगी पनि जिउँछ, उसले परिवारलाई खुसी राखेको छ, हुनसक्छ त्योबाट ऊ बचत पनि गर्छ। त्यही हो कि जिन्दगी। यो लट्री पर्नु भनेको नयाँ जीवनसाथी रोज्नु हो होइन। 5000को कमाइ भनेको तपाईँको पुरानो श्रीमान तथा श्रीमती हो। भ्यालेन्टाइन डे यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना। प्रेमले कहिले पनि रूप र यौवन हेर्दैन, प्रेमले मन हेर्छ, निश्चलता हेर्छ। त्यो भन्दैमा तपाईँ एकदमै चाम्लाङ लेडिजहरू पनि अलिकति एक्टिभ हुनुहोस् न होइन, थोरै गेटअपहरू गर्नुहोस्, चट्ट लुवाई खुवाई राम्रो होस्, तपाईँको पर्सनालिटी राम्रो होस्, लर्न गर्नुहोस्, केही कुराहरू सिक्नुहोस् होइन। तपाईँसँग फ्री टाइम छ भने कम्प्युटरहरू सिक्नुहोस्, के सिक्नुहोस्। अब बुढेसकाल लाग्यो मलाई त ए ठिकै छ विवाह गरिहालेँ भनेर लत्तो छोड्नु पनि आवश्यकतै छैन। विवाहपछि पनि तपाईँ अझ धेरै निखार लिएर आउन सक्नुहुन्छ, विवाहपछि पनि तपाईँ एक्टिभ हुन सक्नुहुन्छ होइन। अथवा तपाईँ आफ्नो श्रीमानलाई के कारणले खुसी राख्न सक्छु, अथवा तपाईँको श्रीमानलाई के मनपर्छ, तपाईँले त्यो कामहरू गर्न सक्नुहुन्छ। उनलाई तपाईँ एकदम राम्रै भएको, एकदमै गेटअप राम्रो भएको मनपर्छ भने भनिदिनुहोस्। अनि तपाईँको श्रीमती पनि अथवा नराम्रो हुनुहुन्छ त्यो होइन, राम्रो बनाउनतिर लाग्नुहोस् न, अरू खोज्ने होइन कि आफ्नोलाई राम्रो बनाउनतिर लाग्नुहोस्। एउटा बोइज र गर्ल्सको लभ स्टोरी कार्यक्रमको अन्त्यमा म सुनाउनेछु। मैले त्यसै भने खुसी खोज्नको लागि कसैको न्यानो अँगालोको पनि आवश्यक हुन्छ होइन। खुसी त्यसमा हुन्छ कि तपाईँको सानो न्यू बोर्न बेबी हुन्छ नि, जन्मदै गरेको बच्चालाई जति धेरै अँगालोमा राख्नुहुन्छ, आमाको न्यानोपन अथवा कसैको एट्याचमेन्ट हुन्छ नि यो अँगालो, या तपाईँले बर्न बेबीलाई राख्नुभयो भने त्यो त्यति नै हेल्दी हुन्छ। थाहा छ तपाईँलाई, त्यो साइन्टिफिक रिजन छ, त्यति नै हेल्दी हुन्छ। जति नानीलाई तपाईँ च्यापेर राख्नुहुन्छ नि, भुइँमा छोडिदिने, हे रोस् ए कराओस् होइन, बच्चालाई त यस्तो यस्तो गरेर नउफानु भनिन्छ, ब्रेनमा त्यसले ब्रेनमा असर गर्छ भनिन्छ। अनि अर्को कुरा के भने रुन नछोडिदिनु भनिन्छ, त्यसले बच्चालाई सानैदेखि जन्मिँदै गरेको बच्चालाईदेखि नै डिप्रेसन टाइपको त्यो बनाइदिन्छ भनिन्छ। तपाईँ जति धेरै अँगालोमा बच्चालाई राख्नुहुन्छ त्यति नै धेरै ऊ हेल्दी हुन्छ भने तपाईँलाई पनि कसैको त्यो हेल्दी अँगालोको सधैँभरि खाँचो हुन्छ। याद गर्नुहोस्, तपाईँको आमाको अँगालोमा बाँधिनुहोस् अथवा तपाईँ श्रीमानको अँगालोमा बाँधिनुहोस्, तपाईँ श्रीमतीको अँगालोमा बाँधिनुहोस् होइन, त्यो अँगालोले अत्यन्तै न्यानोपन दिन्छ, अत्यन्तै खुसी दिन्छ, जीवनमा जिउन सक्ने एउटा इन्भाइरोमेन्ट क्रिएसन गरिदिन्छ। त्यही भएर हरेक बिहान आजदेखि सुरु गर्नुहोस्, आफ्नो श्रीमानलाई अथवा चट्ट अँगालो मार्नुहोस्, अथवा तपाईँको गर्लफ्रेन्डलाई भनिनँ मैले, श्रीमतीलाई चट्ट अँगालो मार्नुहोस् होइन, अथवा त्यो अँगालोमा चाहिँ न्यानोपन हुन्छ क्या। अब अहिलेको जमानामा बोयफ्रेन्ड गर्लफ्रेन्डले पनि अँगालो त मारिहाल्छन्, कुनै न ठुलो कुरा भएर होइन, तर त्यो अँगालो चाहिँ अत्यन्तै राम्रो न्यानोपन, त्यसले जीवन जिउन पनि प्रेरित गर्छ, तपाईँलाई हेल्दी पनि बनाइराख्छ। सो यो पनि तपाईँले चाहिँ अवलम्बन गर्नुहोला। लक्ष्य प्राप्त गर्नको लागि लक्ष्य राम्रो लिनुपर्छ भन्दैमा एकदमै धेरै हाई फाईको होइन, तर सोच्नु नै परेपछि अलिकति राम्रै सोचौँ न होइन, के हुन्छ, खुसी त हुन्छौँ होइन, के हुन्छ अब त्यस्तै हो, खुसी त जो पनि भइहाल्छ नि। तपाईँभित्र पनि खुसी छ, तपाईँ एकदम रुइरहनु भएको छ नि, तर पनि तपाईँभित्र खुसी त छ नि होइन। र खुसी एक्सप्रेस चाहिँ हुँदैन कि, खुसी एक्सप्रेस गर्नुको लागि चाहिँ रिजन चाहिन्छ, त्यसको लागि काम गर्नु पर्यो। ए खुसी एक्सप्रेस, म भित्र खुसी त अलरेडी छ, त्यसलाई त्यो खुसीलाई एक्सप्रेस गर्नुको लागि बरु म कामै गरौँ न भन्ने चाहिँ हुनु पर्यो कि। खुसी चाहिँ दुःखी भएको मान्छेमा पनि हुन्छ, जो कोहीमा पनि हुन्छ, खुसी पनि हुन्छ, दुःख पनि हुन्छ संसारमै। ओके ल ठिक छ, आज भ्यालेन्टाइन डे होइन, अलिकति डिफ्रेन्स टपिक्समा गफ गाफ गऱ्यौँ हामीले। यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना। आज विक्रम सम्वत 2074 साल फाल्गुन महिनाको 2 गते बुधबार, ईस्वी सम्वत सन् 2018 फेब्रुअरी महिनाको 14 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर उत्तरायण शिशिर ऋतु श्री साके 1939 फाल्गुन कृष्ण पक्ष तिथि रहेको छ चतुर्दशी 44 घण्टा 59 पला बेलुका 12 बजेर 44 मिनट उपरान्त औंसी तिथि चाहिँ आरम्भ हुँदैछ। आनन्दीमा धत्र योग, चन्द्र राशि मकरमा। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ? ओएस नेपालको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको हजुरको राशिफल। जाडो के साह्रो झापामा आज पनि झ्याप्पै कुहिरो लागेको छ बाहिर है, र यसपालि फागुन 2 गते भइसक्यो, कुहिरोले छोडेको छैन झापातिर। जस ठिकै छ, रमाइलो छ, कुल छ, रोमान्टिक छ मौसम। आजको दिन झन् रोमान्टिक डेज है। मौसम पनि च्यालेन्ज गरिरहेको छ यहाँहरूलाई, यताको मौसमले चाहिँ रोमान्टिक छ मौसम। वेल, फर्स्ट ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नु भएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। राज्यभावमा गोचर गर्ने चन्द्रमाले राजनीति तथा समाजसेवामा जनताको काम गर्नेहरूले राज्यबाट पद प्रतिष्ठा प्राप्त गर्ने योग रहेको छ। आज व्यापार व्यवसाय फस्टाएर जानेछ भने आय स्रोतका बाटाहरू फराकिला हुनेछन्। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले विद्यार्थीहरूका लागि आजको दिन फलदायी रहनेछ। धर्म, संस्कृति तथा नयाँ नयाँ ज्ञानको खोजी गर्ने काममा समय दिन पाउँदा मन प्रसन्न रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि राम्रो रहेको छ। समय तथा परिस्थितिको ले चाहिँ रोजगारी दिलाउनेछ। आजको दिन 1 र 5 शुभ अङ्क रहेको छ। पूर्व दिशा राम्रो, रातो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। कामहरू बिग्रने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। वृष राशि आजको दिन राजनीति तथा समाजसेवामा जनताबाट आलोचना सहनु पर्ला। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन बढी नै समय खर्चिनु पर्नेछ। परिवार तथा आफन्तजनलाई समय दिन नसक्दा मनमुटावको अवस्था सृजना हुन सक्छ, ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा मन विचलित चिन्तित रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि भने समयले साथ दिनेछ। पढाइ लेखाइमा अलि बढी समय खर्चिए नतिजा आफैतिर ल्याउन सकिनेछ। आजको दिन 2 र 3 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, शुभ रङ रहेको छ सेतो। कार्य सिद्धिका लागि ओम सरस्वती नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न सक्छ। अरूतिरै ध्यान जाँदा वा अध्ययन अध्यापनमा समय दिन नसक्दा प्रतिस्पर्धीहरूभन्दा पछि परिनेछ। माया प्रेममा एक अर्कालाई विश्वास गर्न सके मात्र दिन रमाइलो हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। सानो गल्ती गर्नाले ठूलो घाटा सहनु पर्नेछ। दैनिक खर्च बढ्नेछ भने घर परिवारका आवश्यकता परिपूर्ति गर्न सकिने अवस्था रहने छैन। व्यापार व्यवसायमा बढी नै समय खर्चिए मात्र नाफा कमाउन सक्नुहुनेछ। आज 3 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो, निलो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम महालक्ष्मी नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। कर्कट राशिको पालो। व्यापार तथा व्यवसाय विस्तारको सन्दर्भमा लामो दूरीको यात्रा हुनेछ। घर परिवार तथा आफन्तहरूको सहयोगमा महत्वपूर्ण तथा सकारात्मक कामहरू अगाडि बढाउन सकिने समय रहेको छ। पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ भने आतिथ्यपूर्ण सम्मान पाइने हुँदा मन प्रसन्न हुनेछ। नयाँ सोच तथा नवीन विचार आउने हुनाले बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि हासिल हुनेछ। माया प्रेम तथा प्रणय सम्बन्धमा विश्वासको वातावरण बढ्नेछ भने जीवन साथीको सहयोगले राम्रा कामहरू थालनी गर्न सकिनेछ। विलासी वस्तुको प्रयोग गर्न पाउँदा मन प्रफुल्लित हुनेछ। आजको दिन हजुरको लागि 4 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो, खरानी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। सिंह राशि नयाँ कार्य योजना बनाई आमदानीका स्रोतहरू बढाउन सकिनेछ भने व्यापारमा गरिएको लगानीबाट भने जस्तो लाभ हुनेछ। पढाइ लेखाइमा विशेष चासो बढ्नेछ भने प्राविधिक शिक्षामा सफलता हात लाग्नेछ। समाजमा सानो काम गरी नाफा कमाउन सकिने तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। स्वास्थ्य सबल रहने हुनाले राम्रा तथा उपलब्धिमूलक कामहरू सम्पादन गर्न सकिनेछ। पुराना समस्याहरू हल भएर जानेछन्। माया प्रेममा नजिक भई मनका कुरा साटासाट गर्न सकिने समय रहेको छ। 2 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो, रातो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ आजको दिन। कन्या राशिको पालो। स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा दैनिक कामकाज गर्न गाह्रो महसुस हुनेछ। व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने भए पनि सोचे जस्तो आमदानी गर्न निकै समय खर्चिनु पर्नेछ। पढाइ लेखाइमा फितलो उपस्थितिले गर्दा अरूभन्दा पछि परिने सम्भावना रहेको छ।
सन्तान तथा छोराछोरीले तपाईको काममा आंशिक सहयोग गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर पनि प्राप्त हुनेछ। सोचे जस्तो पारिश्रमिक नपाउँदा मन खिन्न हुनेछ। प्रेम प्रसंगमा एक अर्काबीच भावना साटासाट गरी समय व्यतीत गर्न सकिनेछ। 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ आजको दिन। तुला राशि, माया प्रेमको डोरो कसिलो हुनेछ भने प्रेम प्रसंगमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। पढाइ लेखाइमा खासै मन नजाँदा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि आमदानी थोरै हुनेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूका लागि समय फलदायी रहनेछ। आफन्त तथा आमासँग नचाहँदा नचाहँदै घरायसी कुरामा विवाद सिर्जना हुनेछ। समाजसेवामा जनताको आलोचना सहितको समर्थन प्राप्त हुनेछ भने छाती सम्बन्धी समस्याले पिरोल्न सक्छ, ध्यान दिनुहोला। आजको दिन 4 8 शुभ अङ्क, पश्चिम दिशा राम्रो, प्याजी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सुशुक्राय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि, छोटो दूरीको रमाइलो यात्राको तय गरी दिनलाई रंगीन बनाउन सकिनेछ। प्रेम समयमा रमाउन चाहनेहरूका लागि समयले साथ दिने हुनाले मन प्रफुल्लित रहनेछ। वृश्चिक राशि, दाजुभाइ तथा छिमेकीहरूको सहयोग पाइने तथा उनीहरूको समर्थनमा राम्रो काम गर्न सकिनेछ। न्यायिक निर्णय तथा अदालती फैसला तपाईँकै पक्षमा आउनेछन्। पराक्रमी क्रियाकलापमा भाग लिई नाम तथा दाम दुवै कमाउन सकिनेछ। आफ्नो लेख रचना तथा विचारहरूलाई सामाजिक सञ्जाल तथा मिडिया मार्फत जनमानसमा लैजान सकिने समय आएको छ। व्यापार व्यवसायमा लगानी बढाई मनज्ञ आमदानी गर्न सक्नुहुनेछ। 5 र 8 शुभ अङ्क, उत्तर दिशा राम्रो, रातो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ आजको दिन। धनु राशिको पालो। आत्मीय मित्र तथा घर परिवारको भावना नबुझ्दा तपाईदेखि टाढिन सक्छन्। तयारी बिना नै महत्वपूर्ण विषयमा दिइने प्रस्तुतिले कार्यक्षेत्र तथा समाजमा कुनै अर्थ नराख्न सक्छ। आलोचना तथा नकारात्मक टिक्का टिप्पणी गर्नेहरू सक्रिय हुनेछन्। सामाजिक सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि खानपानको तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। माया प्रेममा अविश्वास बढ्न सक्छ। पढाइ लेखाइमा खासै ध्यान नजाँदा विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। मकर राशि, अल्पकालीन तथा दीर्घकालीन योजना बनाई अगाडि बढ्दा सफलताको सिँढी चढ्न सकिनेछ। व्यापारमा वृद्धि भएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। राजनीति तथा समाजसेवाको क्षेत्रमा जनताको मन जिती काम गर्न सकिने हुनाले पछिको लागि पद प्राप्ति हुने योग रहेको छ। भौतिक तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर तान्न सकिनेछ भने पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजनका साथ समय व्यतीत गर्न सकिने समय रहेको छ। प्रेम प्रसंगमा रमाउन चाहनेहरूका लागि समयले साथ दिने हुनाले मन प्रसन्न रहनेछ। आजको दिन 1 र 4 शुभ अङ्क, उत्तर दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब कुम्भ राशिको पालो। राशिफल सकेपछि हामी हजुरहरूको म्यासेजहरू रिड आउट गर्नेछौँ। सो कुम्भ राशि, लाभ भावमा गोचर गर्ने चन्द्रमाले व्यापार व्यवसायमा वृद्धि हुनेछ भने आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। तरल पदार्थ तथा खनिज पदार्थको कारोबार फस्टाएर जानेछ। माया प्रेममा नजिक हुने समय रहेको छ। जीवनसाथीको सहयोग पाइनेछ। पढाइ लेखाइमा अग्रस्थानमा तपाईँको नाम आउनेछ भने प्रतिस्पर्धीहरू आफै किनारा लाग्नेछन्। मेहनत तथा लगनशील भएर काम गर्नाले समाजमा राम्रो मूल्याङ्कन हुनेछ। राजनीति तथा समाजसेवामा जनताको समर्थन प्राप्त हुने हुँदा पद प्राप्त हुने योग रहेको छ। 2 र 3 शुभ अङ्क, उत्तर दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्न हजुरको लागि चाहिँ राम्रो हुनेछ आजको दिन। अन्तिम राशि मीन राशि। नयाँ काम आरम्भ गरी मनगे रुपियाँ पैसा कमाउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने तथा आर्थिक स्थिति मजबुत भएर जानेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने हुँदा मान सम्मानको साथ पद प्राप्तिको योग पनि रहेको छ। विगतमा सुरु गरिएका कामबाट भने जस्तो आमदानी हुनेछ भने पैतृक धनको प्रयोग मार्फत मनज्ञ लाभ लिन सकिनेछ। अध्ययनमा थोरै समय लगानी गर्दा पनि भने जस्तो नतिजा हात लगाउन सकिनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने पति पत्नी बीच एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्दा गन्तव्य पहिलाउन सहज हुनेछ। 4 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ।
राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हामी भन्ने गर्छौँ कार्य गर्न नछोडौँ, एक चित्त दत्तचित्त अनि लगनशील भएर कार्य व्यवसायमा निरन्तर लागौँ होइन। मैले यहाँलाई भनेको थिएँ आज भ्यालेन्टाइन डे, यहाँहरू एकदम तयार हुनुभएको छ होला डेट जानको लागि होइन। विवाह अघिका सम्बन्धहरूलाई खासै रुचाउँदैन हाम्रो नेपाली समाजले, विशेष गरेर बडो विचार गर्नुहोला। र चाहिँ अर्को कुरा के रहेको छ भने डेटमा जाँदाखेरि एकदमै आफ्नो मर्यादालाई पनि ख्याल गरेर जानु चाहिँ आवश्यक हुन्छ होइन। ठिकै छ, तपाईँहरू दुईजनाको मन मिल्यो भने आफ्नो ठाउँमा छ, तर चाहिँ होटलमा डेट जाने अथवा मायालाई त प्रस्फुटन गर्नुहोस् न, मिठो तरिकाको होस् न माया। यदि साँचो माया गर्नेले चाहिँ शारीरिक भन्दा पनि मानसिक र आत्मिक माया गर्छ जस्तो लाग्छ मलाई। एउटा स्टोरी मलाई यहाँ सुनाउन मन लागेको छ। एकजना चाहिँ गर्लफ्रेन्ड र बोयफ्रेन्ड रहेछन्, उनीहरू अहिले पनि धेरै देख्नुहुन्छ नि होइन। ल ठिक छ, यसको बारेमा म कुरा गर्नेछु। बोयफ्रेन्ड र गर्लफ्रेन्ड रहेछन् अनि उनीहरू चाहिँ एकदमै धेरै मिल्दा रहेछन्, एकदमै अत्यन्तै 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 धेरै माया गर्दा रहेछन्, मिल्दा रहेछन्। एक दिन चाहिँ कार एक्सिडेन्ट भएछ कि, एक्सिडेन्टमा चाहिँ उसको श्रीमतीको अनुहार सबै जलेछ, सबै बिग्रेछ, श्रीमान पनि एक्सिडेन्ट भएछन्। उनले चाहिँ आँखा देख्न छोडेछन् हो। श्रीमानले आँखा देख्न छोडे, श्रीमतीको अनुहार चाहिँ एकदमै जलेको, एकदमै जलिसकेपछि चाहिँ श्रीमानले पनि भने म पनि आँखा देख्न छोडेँ भनेर भने श्रीमानले। उनीहरूले विवाह गरेछन्। विवाहपछि चाहिँ एक्सिडेन्ट भएपछि चाहिँ श्रीमती चाहिँ कुरूप भइछिन् सबै। तर ती श्रीमानले अत्यन्तै माया गर्दा रहेछन्, अत्यन्तै खुसी दिँदा रहेछन्, अत्यन्तै माया गर्दा रहेछन्। र एक दिन चाहिँ उनको श्रीमतीको डेथ भएछ। डेथ भइसकेपछि चाहिँ केटाको साथीहरूले आएर चाहिँ भनेछन्, हेर अब त पनि आँखा देख्दैनस्, संसार देख्दैनस् तैँले पनि, अब तेरो श्रीमतीको डेथ भइहाल्यो, त अब हिँड, यो घर छोडेर हिँड, अब कसरी गरी खान्छस्, हिँड हाम्रोमा बसौँ भनेर भन्दाखेरि उनले भनेछन्, म आँखा नदेख्ने होइन, म आँखा राम्रोसँग देख्छु, तर मैले मेरी श्रीमतीलाई खुसी दिनका लागि, उसको ह्याप्पिनेसका लागि आँखा नदेख्ने बहाना गरेँ यत्रो वर्षसम्म। ल हेर्नुहोस् त, माया भनेको त्यस्तो। उनले श्रीमतीले चाहिँ एकदमै आफ्नो अनुहार कुरूप भएको अनुहार ऐनामा देखिसकेपछि आफ्नो श्रीमानले माया गर्दैन कि भन्ने फिल गर्छ भनेर बरु श्रीमानले म देख्दै देख्दिनँ आँखा भन्ने भएपछि त श्रीमतीलाई पनि खुसी भयो नि त, कमसेकम मेरो श्रीमानले मेरो अनुहार त देखेको छैन। त्यसको लागि उसले जीवन समर्पण गरिदियो। साँचो प्रेममा समर्पणको भावना हुन्छ, त्यागको भावना हुन्छ, त्याग र समर्पणभित्र माया हुन्छ। के तपाईँको श्रीमती पूर्ण रूपमा कुरूप भइन् भने तपाईँ त्यत्तिकै माया गर्न सक्नुहुन्छ जति तपाईँ हिजो ऊ सुन्दरी हुँदा गर्नुहुन्थ्यो? यदि सक्नुहुन्छ भने मात्र तपाईँ साँचो माया गर्ने व्यक्ति हो, नत्र तपाईँलाई साँचो माया गर्ने व्यक्ति मानिँदैन जसले मुखसँग अनुहारसँग माया प्रीति गाँसेको हुन्छ। अहिले पनि एसिड काण्डमा परेका धेरै लेडिज साथीहरू हुनुहुन्छ। हाम्रै नेपालमा छिन् सङ्गीता बहिनी, उनको साथी थिइन्, मैले नाम बिर्से, धेरैजना हुनुहुन्छ होइन। के उनीहरूलाई माया गर्ने सुन्दर व्यक्ति भेटिँदैन होला त? तपाईँको भारतमा धेरैजनाले एसिडमा मुछिएका एकदमै कुरूप भएका लेडिजहरूसँग विवाह गर्नुभएको छ, मैले देखेको छु। संसारमा एकजना एलर्जी भएर मुख यति धेरै बिग्रिएको हुनुहुन्छ, एकजना चाइनाको होला, यस्तो छ। उहाँहरूको स्टोरी हेर्दा मलाई यस्तो रुन मन लाग्छ, यस्तो भएको छ उहाँको अनुहार कि जो कोहीले त हेर्दा पनि डराउँछ, तर उनको श्रीमानले उनलाई आज पनि उत्तिकै माया दिएर राखेका छन्। हो, त्यो मात्र हो साँचो माया, साँचो प्रेम त्यो मात्र हो जहाँ त्याग हुन्छ, समर्पण हुन्छ, एकअर्कालाई सम्पूर्ण कुराहरू दिने चाहिँ एउटा चाहना हुन्छ, त्यसलाई भनिन्छ प्रेम। माया त्यति सजिलै कहाँ हुन्छ र हजुर? हामी प्रेम जुन भन्छौँ नि, त्यो चाहिँ त्यतिकै त्यो हाम्रो माइन्डमा एउटा हर्मोन हुन्छ, त्यसको कारण उत्पन्न भएको एट्याचमेन्ट हुन्छ नि, त्यसलाई प्रेम भन्छौँ क्या। त्यो प्रेम हुँदैन। जस्तै आमा म जोडिन्छ नि, मेरो भन्ने म जोडिसकेपछि अनि प्रेम हुन्छ क्या। मैले अस्ति पनि भनेको थिएँ, जहाँ म र मेरो, हाम्रो देश होइन मेरो देश भन्नुहोस्, मेरो जोडिने बित्तिकै माया हुन्छ कि। मेरो घर माया गरिन्छ होइन, मेरो श्रीमान माया गरिन्छ, ममा जोडिनु पर्यो क्या त्यो कुरा। तपाईँ एउटा आमाले बच्चा जन्माएकी छिन् हस्पिटलमा, भित्र नर्सले ल्याएर बच्चा दिन्छन् आमालाई होइन, त्यो कसको कसको बच्चा पनि हुन सक्छ नि, तर त्यहाँ तिम्रो भनेपछि म, मेरो छोरो, मेरो छोरी भनेर जोडिसकेपछि आमाको अत्यन्तै स्नेह प्राप्त गर्छ त्यो बच्चाले। अलरेडी आउँछ त्यो हर्मोन, हर्मोन मात्र हो प्रेम। तर ममा जोडिएको माया चाहिँ कहिले पनि टुट्दैन र फुट्दैन। त्यसैले यो मलाई जोडिदिनुहोस् प्रेमभित्र, यहाँले साँच्चीकै प्रेम चाहिँ गर्न सक्नुहुन्छ। यहाँलाई मेरो धेरै धेरै शुभकामना भ्यालेन्टाइन्स डेको है, प्रेम दिवसको धेरै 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 शुभकामना दिन चाहन्छु। गोविन्द श्रेष्ठ के लेख्दै हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। युवन लिम्बू वाउ नाइस कुरा भनेर लेख्दै हुनुहुन्छ, thank you so much. भी बाबु लेख्नुहुन्छ, अहम हुँदैन, के लेख्दै हुनुहुन्छ बुझिनँ मैले। शोभा नाइस सिस्टर लेख्नुहुन्छ, ह्याप्पी भ्यालेन्टाइन लेख्दै हुनुहुन्छ। भाइ वैकुण्ठ लेख्नु भएको रहेछ, खनालजी हुनुहुन्छ। अमृता नेउपाने ह्याप्पी भ्यालेन्टाइन डे दिदी भन्दै हुनुहुन्छ, सेम टु you बहिनी, यहाँलाई पनि शुभकामना। पवित्र काफ्ले बुनु गुड मर्निङ अनि ह्याप्पी भ्यालेन्टाइन भन्दै हुनुहुन्छ, thank you so much the. Pandey Prakash हुनुहुन्छ, I love you लेख्दै हुनुहुन्छ, thank you so much. Kadamse Rai morning from Qatar भन्नुहुन्छ। प्रमोद शर्मा शुभ प्रभात लेख्दै हुनुहुन्छ। डिएक्सन कृष्ण गुड मर्निङ नमस्कार दी भन्नुहुन्छ। हाम्रो गुरुङ थमु ह्याप्पी भ्यालेन्टाइन लेख्दै हुनुहुन्छ। Sagar Thapa happy Valentine day sis good morning I love you भन्दै हुनुहुन्छ, thank you so much. Yam Basnet धतुरो कमसेकम खानुभयो भन्दै हुनुहुन्छ, म खाँदिनँ त्यस्तो कुराहरू, thank you so much छ। टिएल समर्पण धन्यवाद छ। पविमेशजीको म्यासेज आएको छ, धेरैले म्यासेजहरू गर्दै हुनुहुन्छ, thank you so much छ यहाँहरू सम्पूर्णलाई। ओके, कृष्ण कोइराला गुड मर्निङ लेख्नुहुन्छ भने स्वार्थी छ यो दुनियाँ लेख्नुहुन्छ, वाउ राम्रो कुरा द भनेर। हेलो गुड मर्निङ लेख्नुहुन्छ हिरालाल विवशजी। भिक्षु कीर्ति स्वर्ग म मेरोमा त स्वार्थीपन हुन्छ, निस्वार्थ माया गर्ने हो भने म र मेरो भन्ने त्याग गर्नुपर्छ भन्नुभएको छ भिक्षु कीर्ति स्वर्गले। Thank you so much. यहाँको चाहिँ नामबाट चाहिँ मैले अलिकति यहाँसँग कुरा गर्न चाहेँ। म र मेरोमा त स्वार्थीपन हुन्छ, म र मेरो भन्ने त्याग्नुपर्छ भन्नुभयो नि, तर सत्य सत्य हुनाले जस्तै हेर्नुहोस् है, माया हुन्छ भन्न मात्र खोजेको, म र मेरो त्यागेपछि त हजुर जस्तो भिक्षु भइहाल्यो होइन, त्यो त अत्यन्तै राम्रो कुरा जो म पनि प्रयासरत छु होइन, तर त्याग्न सकिन्न नि त। तर त्याग्न नसकेको खण्डमा चाहिँ हाम्रो भन्दा मेरोमा आत्मीयता हुन्छ भन्न खोजेको मैले। मेरोमा समर्पण गर्ने भावना हुन्छ, मेरोमा त्याग गर्ने भावना हुन्छ, म र मेरो जोडिएको हुन्छ, त्यहाँ अत्यन्तै करुणा हुन्छ, माया हुन्छ, प्रेम हुन्छ, सद्भाव हुन्छ, एकअर्काको लागि सम्पूर्ण कुरा चाहिँ समर्पण गर्ने भावना पैदा हुन्छ भन्न खोजेको। हाम्रो भन्दा पनि म र मेरोमा शक्ति हुन्छ भन्न खोजे मैले। भिक्षु कीर्तिजी नाम मन पर्यो मलाई यहाँको, सो अलिकति कुरा गरेँ। रमिला कार्की हुनुहुन्छ, good morning sis happy Valentine लेख्नुहुन्छ। अन्जना पोखरेल गुड मर्निङ बहिनी, ह्याप्पी भ्यालेन्टाइन डे बहिनी युएसएबाट भन्दै हुनुहुन्छ, धन्यवाद छ। बुद्ध नारायण गुरुङ भ्यालेन्टाइन डे आएको भन्छ, खोइ खोइ लाने होला गफ नै छैन भनेर लेख्दै हुनुहुन्छ, के लेख्नु भएको। लोकबहादुर दाहाल हेलो लेख्दै हुनुहुन्छ। झुक केसी गुड मर्निङ लेख्नुहुन्छ। शिशिर विष्टको गुड मर्निङ म्यासेज आएको छ। सेम म्यासेज गौरी शङ्कर, याम्फू जीवन राई, ह्याभी मोक्ता, अभि मोक्तान, दिपेन्द्र खत्री, पूजन उचाइ ठकुरी को आएको छ। हाई the, हजुरको स्टोरी नि I like this भन्नुहुन्छ अधिक श्रेष्ठजी। सागर पुन good morning sis happy Valentine day लेख्दै हुनुहुन्छ। स्वार्थी हाम्रो गौरी रसाइली हुनुहुन्छ, सेम म्यासेज आएको छ, I love your programme पनि भन्दै हुनुहुन्छ। लङ्क राउत ह्याप्पी चाहिँ भ्यालेन्टाइन डे भनेर लेख्दै हुनुहुन्छ, धन्यवाद छ। रवि खनालको मेघा धन राईजीको ज्येष्ठ भागरिस केएम लेख्नु भएको छ। ईश्वरी आचार्य सबैको गुड मर्निङ म्यासेज आएको छ। पविमेश घिमिरे हुनुहुन्छ, मेरो म्यासेज पढ्नु भएन दिदी पख्नु भन्दै हुनुहुन्छ, ला नकुट्नुहोस् है मलाई। शेर्पा पासाङ हुनुहुन्छ, हाई भन्नुहुन्छ। नवीन ओली ह्याप्पी भ्यालेन्टाइन लेख्नुहुन्छ। शिवहरि पौडी लेख्नुहुन्छ, कहाँबाट हो दिजु, कहिले काहीँ आएको हेरो नि हुँदो रहेछ माया दिजु, साँचो कुरा सबैले विश्वास गर्दैनन् भन्नुहुँदैछ। लोकबहादुर दाहाल हाई लेख्नुहुन्छ। जगदीश कुमारको म्यासेज आएको छ। भीमबाबु, दीपक श्रेष्ठ हाम्रो के लेख्नु भएको छ, जगदीश प्रसाद चौधरी, शेर्पा पासाङ हुनुहुन्छ, धर्मेश भट्ट, सबैको good morning happy Valentine message आएको छ। त्यस्तै गरेर मगर म हेलो सिस गुड मर्निङ लेख्नुहुन्छ। लभ गुरु प्रजिता प्रणय दिवसको शुभकामना भन्दै हुनुहुन्छ, thank you so much Krishna दाई। पूजन सभाङ्गी पुन लेख्नुहुन्छ गुड मर्निङ। अनित पर हरिओम सिस्टर लेख्दै हुनुहुन्छ, हरिओम हजुर। त्यस्तै गरेर अर्जुन नेवार हुनुहुन्छ, नमस्ते the happy Valentine लेख्दै हुनुहुन्छ। रवि मण्डलको म्यासेज आएको छ। अभिकृष्ण कुमार अम्बिकृष्ण कुमार लेख्नु भएको रहेछ, होइन अबिर सिंह रहेछ, अम्बिर सिंह गुड मर्निङ। लाल चन्द्र भण्डारी हुनुहुन्छ। दिपेन्द्र बोहरा आज किन खुसी देखिन नि प्रजिता बुनु भन्दै हुनुहुन्छ। हो र त्यस्तो छ, म त झन् खुसी भइरहेको छु। Okay, thank you so much. हाम्रो शान्तिराम श्रेष्ठ गुड मर्निङ लेख्नुहुन्छ। टिका खतिवडाको गुड मर्निङ म्यासेज आएको छ। युपी गोविन्दको पनि गुड मर्निङ म्यासेज आएको छ। लोकेन्द्र राई हुनुहुन्छ, ह्याप्पी भ्यालेन्टाइन डे भनेर लेख्दै हुनुहुन्छ, thank you so much. Sanu Kumar good morning sis happy Valentine day भनेर लेख्दै हुनुहुन्छ। वैकुण्ठ आचार्यको म्यासेज आएको छ, ह्याप्पी भ्यालेन्टाइन डे कान्छी, तिम्रो भोइस र स्माइल त साह्रै मनपर्छ हो भनेर लेख्दै हुनुहुन्छ है। ल ठिक छ। जति सोचिएको थियो सोचाइ अनुसारको एक रत्ती पनि भएन यो दिन। प्रणय दिवसको शुभकामना सबैलाई झ्याप्प भन्दै हुनुहुन्छ। हस्, thank you so much. Ranjana Dhakal Pokharel happy Valentine लेख्नुहुन्छ। सिद्धार्थ श्री हो दिदी हेलो दिदी भनेर लेख्दै हुनुहुन्छ। सुरज रोकाया गुड मर्निङ भन्नुहुन्छ। Lokesh Shah good morning from Pokhara भन्दै हुनुहुन्छ। लालबहादुर गुड मर्निङ लेख्नुहुन्छ। ह्याप्पी भ्यालेन्टाइन लेख्नु भएको छ सञ्जय राज भण्डारीले। श्रेष्ठ जीवन हुनुहुन्छ, ह्याप्पी भ्यालेन्टाइन डे लेख्दै हुनुहुन्छ। देवी सापकोटा हाई दिजु लेख्नुहुन्छ। गगन पाखरिन ह्याप्पी भ्यालेन्टाइन डे लेख्नुहुन्छ। मनिष थापा गुड मर्निङ दिजु, म युएसएबाट, ओके I'm sorry युएईबाट सुन्दैछु दिजु, ह्याप्पी भ्यालेन्टाइन्स डे भन्नुहुन्छ। कविन्द्र सञ्जेल हुनुहुन्छ, good morning I am from India भन्नुहुन्छ। मलाई बाँच्नै मनपर्छ हो भन्दै हुनुहुन्छ दीपक पोखरेलजी पौडेलजी। नमस्ते दिदी मेरो तर्फबाट भन्नुहुन्छ गणेश तरामी सितालपुर लेख्नुभएको छ। कालीकोटे प्रेम हुनुहुन्छ, गुड मर्निङ the, सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्छ, सन्चै छु, thank you so much. Sahil Rai हुनुहुन्छ, भ्यालेन्टाइन डेको शुभकामना भन्नुहुन्छ। राकेश ओली गुड मर्निङ लेख्नुहुन्छ। अन्जु गौतम लेख्दै हुनुहुन्छ ह्याप्पी भ्यालेन्टाइन हजुरलाई। मिनुन रेस के लेख्नु भएको, उहाँको टाइप मिस्टेक भएको छ। बाबु काजी बस्नेत ह्याप्पी भ्यालेन्टाइन डे, आज त प्रपोज धेरै आउँछ होला दी भनेर लेख्दै हुनुहुन्छ। इन्द्र कमदक, ए बुढेसकालमा कसले पत्याउँछ र हजुर, म पनि भिक्षु हो के भिक्षु। ओके, राजेन्द्र अधिकारी सो नाइस लेख्दै हुनुहुन्छ। लाल लोहर गुड मर्निङ लेख्नुहुन्छ। शिवहरि पौडेल हाई the happy Valentine, हाम्रो लागि बोर छ लेख्दै हुनुहुन्छ। Nirmal Rai good morning happy Valentine भन्दै हुनुहुन्छ। ध्रुव सत्य कुरा एकदमै 100% सही हो हजुरको कुरा भन्नुहुन्छ अमर पूर्वेली भट्टराई। कविन्द्र सञ्जाल ह्याप्पी भ्यालेन्टाइन सानु भनेर लेख्दै हुनुहुन्छ। कुमार तामाङ हाई लेख्नुहुन्छ। पुष्पा केसी गुड मर्निङ लेख्दै हुनुहुन्छ। Sonam good morning sis happy Valentine day. Brahmanarayan Tharu happy Valentine day the लेख्दै हुनुहुन्छ। चामलिङ राई दाँत दुखेको केही उपाय छ? I hate दाँत दुखाइ। एन्टिबायोटिक खानै पर्छ बुद्धि बङ्गारा पलाएको भने अब कस्तो तरिकाले दाँत दुखेको हो है। एन्टिबायोटिक खानुभयो भने सन्चो हुन्छ। तातो पानीले कुल्ला गर्नुभयो भने राम्रो हुन्छ। मरिचहरू, मरिचको ल्वाङको तेल भनिन्छ, ल्वाङको तेल लाउँदा पनि केही हदसम्म सन्चो हुन्छ। अत्यन्तै धेरै पीडादायक हुन्छ, मलाई थाहा छ। गेट वेल सुन यहाँलाई है। राजेन्द्र रिसाल, गणेश थार्मी, त्यस्तै गरेर सुम्निमा साङपाङ, पूजा मगर, आलोक जोशी, परशुराम खनाल, देवकुमार साउगे, बिएम मगर जय हुनुहुन्छ, भीम हिम गङ्गे हुनुहुन्छ, अन्जु गौतम हुनुहुन्छ, केशव साउद हुनुहुन्छ, युनिक युनिक, लाल देउबा, त्यस्तै गरेर राजु राणा, अभि आशिष तामाङ हुनुहुन्छ, लिहारू राङतोली लेख्नु भएको रहेछ, पौरव थापा हुनुहुन्छ, धीरेन्द्र सिंह हुनुहुन्छ। सबैको भ्यालेन्टाइन म्यासेज आएको छ, सो मैले नाम मात्रै रिड आउट गरेँ। यो शान्तिराम दीपक हुनुहुन्छ, पाण्डे प्रकाश, गणेश थर्मी, प्रमोद शर्मा, जति नै सके म र मेरो त्यागे पनि श्रीमान र श्रीमतीमा चाहिँ नत्याग्नु होला भन्दै हुनुहुन्छ। शिवहरि पौडेल हुनुहुन्छ, खेमा आचार्य, काफ्ले रमेश, भीम दराई, ओम थापा, अमर सिंह कुँवर, जस्टिन, आरबी शाही, कविन्द्र सन्ज्याल, त्यत्रो देखिन्छ है कविन्द्र सन्ज्यालजी। ओ my God, ल ठिक छ। सुजन शाही, अर्जुन सुनार, बिन्दास रोका, अमर पूर्वेली भट्टराई। हो साह्रै दुख्छ। मेरो उमेर कतिले सोधिरहनु भएको छ? I am just 17 years old है। म 17 वर्षभन्दा माथि कहिले जाँदिनँ कि, कहिले जाँदिनँ। So I am always 17 years old. Thank you so much all of you for your love and sweet comments. आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ। घडीका पैतालाले समयका माथिल्ला खुड्किलाहरू टेकिसकेका छन्। अरुणोदय पश्चातका सुन्दर आभाहरू फिक्का रङमा परिवर्तित भइसकेका छन्। यो घडी, यो पल, यो बसाइबाट छुटेर जाने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोला र 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। हाम्रो वेबसाइटहरू भिजिट गरिदिनुहोला। हामीलाई यस्तै माया गरिदिनुहोला। नेपालको पहिलो मिडिया बनाइदिनु भएको छ फेसबुक लाइक पेज, यहाँहरू धेरैलाई धेरै धेरै धन्यवाद दिँदै ओएस नेपालको यस स्वर्णिम प्रभातको शुभ बसाइबाट आजको दिन, ओहो मेरो नेपालको झन्डा छोपिरहेको रहेछ है। मेरो नेपाल अमेरिकाको मात्रै देखिरहेको रहेछ, मार्नुहुन्छ होला फेरि। ल हेर्नुहोस् मेरो नेपाल। ओके, आजको लागि प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। Okay, thank you so much, thank you so much, thank you so much all of you. Happy Valentine's Day.
सम्पूर्णलाई धेरै धेरै माया मेरो तर्फबाट। आजको लागि मलाई आज्ञा दिनुहोस्। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै म प्रजिता बिदा चाहन्छु। फेरि अन्य कार्यक्रममा भेटघाट गरौँला। जहाँ हुनुहुन्छ चुस्त मस्त व्यस्त रहनुहोस्, राम्रोसँग आफ्नो प्रेम सम्बन्धलाई प्रगाढ बनाउनुहोस्। शुभकामना छ। Okay, have a nice day, take care, bye bye.